एक दिन नाक काटेर जान्थिन् भनेको जस्तो भनेको त्यस्तै भयो।
होइन है जानी, किन फतफताउँदै आछेस्? भूत लाग्यो क्या हो? यदि भूतै लागेको हो भने धामी झाँक्रीकहाँ लानु पऱ्यो के अरे?
होइन कान्छी, एक्कासी तात्तिएर भुतभुताउँदै आएकी छस् त, किन के भयो?
त्यो अभिशाप रोमाको नाममा, त्यो अभिशाप छोरीको नाममा म यो पानी सङ्कल्प गर्दैछु। पानी मेरो छोरी अझ सदाको लागि मरी।
म चक्रपाणी साहुको जेठो छोरो यानि ठुलो काजी। आजभन्दा ठिक 7 वर्ष अगाडि तपाईँले मेरो बुवा हजुरसँग ऋण लिनुभएको रहेछ। तपाईँलाई दिएको भाका नाघिसक्यो, तपाईँले त ऋण तिर्नु भएन। त्यही भएर कि त ऋण उठाउने कि त यो घर खाली गर्ने भनेर आएको हामी। होइन त गोले?
हो मालिक।
घर खेत राखेर त्यत्रो विधि पैसा कहाँ लग्यौ, के गर्यौ, त्यसको हिसाब किताब चाहियो मलाई।
ए हिसाब किताब चाहियो होइन तँलाई? सुन्न सक्ने शक्ति छ? सुन्न सक्ने शक्ति छ भने सुन, म तँलाई सबै हिसाब किताब भन्छु।
ओहो, अजिङ्गरको आरा दैवले पुर्याउँछ भन्थे, साँच्चै हो रहेछ। मलाई यस्तो भोक लागेको बेलामा यो खानेकुरा कसले यहाँ राख्थ्या होला? ओहो, यो त कसैले मन छाएर राखे जस्तो छ। कसरी खानु मैले? हे भगवान, कस्तो दोधारमा पार्छौ मलाई। खाउँ भने पनि भोकले आन्द्रै सुकिसक्यो। खाउँ भने पनि यो डोबाटोमा मान्छेको खानेकुरा कसरी खानु? जेसुकै होस्, मन छाकै भए पनि खानेकुरा त हो। यो मलाई तँ भोको छस् भनेर पक्कै भगवान्ले हेरेको हुनुपर्छ। भोक मेटाउन त मन छाकै भए पनि खान्छु।
लडिहाल है।
चिप्लो बाटो। हेर त जय, त्यहाँ को लडे जस्तो देखिन्छ त।
ओहो, को मान्छे रहेछ? ल जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
रमा, रक्सी खाएर लडे जस्तो छ। यस्ता रक्सी खाएकालाई उठाउनु हुँदैन, फेरि केही भयो भने छोइपासो लाग्छ।
होइन उठाउँ, यसो हेर्दा त रक्सी खाएर लड्यो जस्तो त लाग्दैन, अरू केही कारण पनि त होला नि।
कस्तो जिद्दी गर्छु, यस्ता रक्सी खाएका मान्छेलाई उठायो भने फेरि तलमाथि पऱ्यो भने हामीलाई गाह्रो हुन्छ।
यस्तो मान्छेलाई हामीले उद्धार गर्नुपर्छ के, हामीले नगरे अरू कसले गर्छ र? उठाउन।
ठिकै छ, अब तिमीले भन्छौ भने उठाऊ।
हजुर को हो? यस्तो चिसोमा किन सुत्नु भएको? उठ्नुहोस् त,
रमा, उठाउ न त, बुढो मान्छे हुनुहुँदो रहेछ।
पहिले यो झोला निकालिदिनु न। बुवा
बुवा,
बुवा
रमा, बुवा,
बुवा बुवा
बुवा, कस्तो अवस्थामा भेट्यो बुवालाई।
बुवा बुवा के भयो? उठ्नुहोस् न।
रमा, के भयो बुवालाई?
बुवा उठ्नुहोस् न।
उठाउ उठाउ रमा, अलिक सकेर काम लाग्यो।
बुवा
उठ्नु बुवा, बुवा उठ्नु।
उठ्नुहोस् बुवा, उठ्नुहोस्।
रमा,
समाउनु है राम्रोसँग, म झोला लिएर आउँछु।
ल झोला र टोपी लिएर। बुवा, आफूलाई सम्हाल्नु बुवा।
बुवा बिस्तारै।
बुवा बिस्तारै। रमा बस त्यहाँ, काखामा राख। बुवा, बुवा,
जय, तपाईँ जानु नि, एक बोतल पानी लिएर आउनु छिटो।
ल म ल्याइहाल्छु है त।
बुवा बुवा उठ्नु न, बुवा उठ्नु न। के भयो? उठ्नुहोस् न बुवा, उठ्नुहोस् न बुवा। यत्रो समयपछि भेट हुँदा पनि यस्तो अवस्थामा भेट भयो। बुवा बुवा उठ्नुहोस् न, के भयो? बुवा बुवा उठ्नुहोस् न। हे भगवान, मेरो बुवा यस्तो अवस्थामा कसरी आइपुग्नु भयो? कस्तो परीक्षा लिँदैछौ तिमीले मेरो बुवासँग? बुवा बुवा उठ्नुहोस् न। बुवा म तपाईँको छोरी, उठ्नुहोस् न। एकचोटि त बोल्नुहोस् न बुवा।
रमा, रमा, पानी ल्याए।
बुवा त उठ्नै हुन्न।
बुवा, बुवा, रमा, आँखा खोल्नुभयो बुवाले। बुवा, बुवा,
बुवा के भयो? किन आँखा छोप्नु भएको? मलाई चिन्नु भएन? म हजुरको छोरी रमा। बुवा
बुवा, हजुरको यो अवस्था कसरी भयो बुवा?
बुवा भन्नुहोस् न के भएको हजुरलाई?
त्यस्तो केही भएको छैन छोरी, केही भएको छैन।
बुवा यो सब कसरी भयो? अनि तपाईँको यस्तो अवस्था, यो ठाउँमा कसरी आइपुग्नु भयो?
बुवा, यो सब कसरी भयो? सबै कुरा भन्नुहोस् बुवा हामीलाई।
अनि आमा, दाई, भाउजूहरू कहाँ हुनुहुन्छ? उहाँहरूको अवस्था कस्तो छ? बुवा, सबै कुरा भन्नुहोस् हामीलाई। हजुरलाई के भएको? अनि यस्तो अवस्थामा कसले पुर्यायो?
छोरी, मेरो कर्म अनि मैले तँलाई गरेको दुर्व्यवहारले म यो अवस्थामा पुगेँ। म पापी हुँ छोरी, म पापी हुँ। मलाई यही दुःखको दलदलमा छाडिदे। छोरी, म दया गर्न लायकको मान्छे छैन। मैले आफैले गरेको कर्तुतले मलाई यो अवस्थामा पुर्यायो।
बुवा, के भन्नुभएको यस्तो? हजुर त रमाको जन्मदाता हो, अनि हजुर यस्तै अवस्थामा छोड्दै भन्नुहुन्छ? म पापी हुँ भन्नुहुन्छ, के भन्न खोज्नु भएको? हजुर त हाम्रो देवता हो बुवा, जुन देवतालाई प्रत्येक दिन बिहान रमाले दर्शन नगरी आफ्नो दिनचर्या नै थाल्दिनन्।
जय साहब, मलाई देउता भनेर लज्जित नबनाउनुहोस्। म साँच्चीकै पापी हुँ। मैले गरेको पापको भोग म आफैले भोगिरहेको छु।
बुवा, यस्तो कुरा नगर्नुहोस् हजुरले। हजुर त मेरो देवता हो। जुन दिनदेखि मैले त्यो घर सधैँको लागि छोडेर जयसँग गएको थिएँ, त्यो दिन मैले आफ्नो देवता रूपी बुवाको तस्बिर सँगै साथमा लिएर गएको थिएँ। जुन तस्बिर मेरो मन मन्दिरमा सधैँ सजिएर बसेको छ। तर हजुरलाई यो अवस्थामा पुर्याउने को हो? कसरी यस्तो अवस्था भयो बुवा?
तर रमाले हजुरको बारेमा सबै वृत्तान्त सुनाउने, बिहान उठ्ने बित्तिकै रमाले हजुरको तस्बिर अगाडि गएर सम्मानजनक झुक्ने र मेरो बुवालाई कुनै दुःख कष्ट नपरोस् भनेर भगवान्सँग प्रार्थना गर्दाखेरि महान हुनुहुन्छ भन्ने अनुभव मात्रै गरेको थिएँ। तर आज यस्ता देवतारूपी बुवासँग पनि भेट्ने अवसर मिल्यो। यदि मैले रमालाई ल्याएको कुराले रिसाउनु भएको छ भने बुबा, सक्नुहुन्छ भने हामी दुवैलाई माफ गरिदिनु होला।
जय साहब, मैले हजुरहरूलाई माफ गर्ने होइन। सक्नुहुन्छ भने मलाई चाहिँ माफ गर्नुहोस् छोरी। छोरी।
बुवा, यस्तो कुरा नगर्नु। हजुरको यो अवस्था कसरी भयो अनि कसले यो अवस्थामा पुर्यायो? आज हामीलाई सबै कुरा भन्नुहोस्, भन्नुहोस् बुवा।
नै छोरी, छोडिदेऊ। बितेका कुरा कोट्याएर केही फाइदा छैन। बरु सक्छ भने मलाई माफ गरिदेऊ मेरो छोरी।
बुवा, हजुरको अतीतका कुरा जान्नु मेरो पनि अधिकार छ, किनभने म पनि हजुरहरूको परिवारमा जोडिएको एउटा सदस्य हो। यदि हजुरले मलाई आफ्नो ज्वाइँ नसम्झेर छोरा सम्मान मान्नुहुन्छ भने ती हजुरका सबै कुरा भन्नुहोस् बुवा। यो अवस्थामा हजुरलाई कसले ल्यायो भन्नुहोस् बुवा। बुवा, हजुरको बारेमा रमाले मलाई सुनाउँदाखेरि त हजुर यस्तो अवस्थामा भएर हिँड्ने मान्छे त होइन कि बुवा? यी सबै रमाले मलाई झुटो बोलेको हुनुपर्छ।
हो बुवा, हजुर हाम्रो साथमा नभए पनि, हजुरको भेट ज्वाइँसँग प्रत्यक्ष नभए पनि हजुरको सबै कुरा ज्वाइँलाई थाहा छ। किनकि हाम्रो परिवारको राम्रो नराम्रो कुराबाट ज्वाइँ अन्जान हुनुहुन्न। त्यसैले बुवा, हजुरले हामीलाई सबै कुरा भन्नुपर्छ। हजुर यो अवस्थामा कसरी आउनुभयो?
ल ठिकै छ, मेरा अतीतका दुःख सुनाएर तिमीहरूलाई दुखी बनाउने मनसाय त थिएन मेरो, तर पनि ज्वाइँ साहबले तिमीले धेरै कर गरिहाल्यौ। ल सुन, कसरी म यो अवस्थामा पुगेँ। जुन दिन बिहान तिमी क्याम्पस जान्छु भनेर हामी सबैसित बिदा मागेर घरबाट हिँड्यौ। आगो फुक्नु साह्रै गाह्रो हो, यसलाई एउटा ढुङ्ग्रो बनाऊ भने। ए आइपुग्यो तिमीहरू?
यो बा बाँस पनि कति छोटो छोटो काट्यो, के को लागि यो बा?
यो कोही किला बनाउन, कोही पालीतिर हाल्न, कोही बिँड बनाउने, थाकै होला है।
उहाँदेखि ल्याउनु पर्ने बेला।
आमा म लागेँ है। अनि बुवा दाई भाउजू खै त?
उता हेर्न पछाडि सबैजना आफ्नो आफ्नो काम गरेर बसिरहेका छन् त, आँखा देख्दिनस् कि क्या हो?
ए
ओइ रमा, तैँले त्यो के लुकाएर लग्यो कि? आमालाई पनि लुकाउनु पर्छ, त्यो के हो देखा त।
के होइन क्या आमा? ल बुवा दाई भाउजू म लागेँ है।
ल ल छोरी, भरे चाँडो आइज ल।
नानी, आज त निकै खुसी देखिनुहुन्छ नि, के हो?
नानी, मैले त तपाईँको अरू नै के के कुरा सुनेको छु नि, चालामाला त ठिक छैन नि।
ए भाउजूहरू पनि कति जिस्काउनुहुन्छ के, अहिले म रोइदिन्छु अनि।
होइन ए, कति जिस्काउँछ बहिनीलाई। यसरी फेरि तिमीहरूले जिस्काउँदै गयो भने बहिनीको आँखामा आँसु झर्ला नि। फेरि आँसु झारी भने यो हिउनमा पनि असिना पर्छ नि।
हो नि, यो हिउँदा असिना पऱ्यो भने फेरि सबै बालीलाई नष्ट हुन्छ। यो जानु पनि के के बोल्छ के के मेरी पुतलीलाई।
तिमीहरू धेरै जाने नहो है, कति न सबैजना मिलेर मेरो छोरीले जिस्काउने भएका। जाऊ छोरी जाऊ। छोरी यता सुन त, भरे अलि चाँडो गरी आऊ है।
हजुर
भरे मन्दिरमा राम सीताको कथाबारे चित्रण गर्ने कुरा छ, सबै मिलेर जानुपर्छ।
हस् बुवा हस्। ल दाई भाउजूहरू म गएँ है। आमा म गएँ ल।
ल ल, भरे अलिक चाँडो गरेर आइज नि।
हेर्न कान्छी, हामीलाई बालेदेखि सनाउन्न, बहिनीलाई त कति माया गरेका जाऊ रे।
बेहोरा हुनु पर्यो नि तिमीहरूका।
ओह रिसाएर अब यो कसले गर्ने फेरि?
के गर्नु हुँदैछ बुवा?
होइन, तेरो आँखा फुटिसक्यो क्या? यहाँ हैसामा धार लाउला देखिनस्?
यसरी बसन्ती नला भयो भन्थ्यो बुवा। अरूको छोराहरू कस्तो बिग्रेर हिँडेका छन्, मैले त जे पनि जागिर त खाएको छु नि।
अरे भगवान्, जागिर त खाइछस् नि। यसो बिरामा आएको बेला बुढो भएको बाउलाई काम सघाइदिनु पर्छ भन्ने छैन, दिउँसभरि सुतेर बस्छ।
एक दिन नाक काटेर जान्थेँ भनेको जस्तो भनेको त्यस्तै भयो।
होइन है जानु, किन फतफताउँदै आछेस्? भूत लाग्यो क्या हो? यदि भूतै लागेको हो भने धामी झाँक्रीका लानु पऱ्यो के अरे?
होइन कान्छी, एक्कासी तात्तिएर भुतभुताउँदै आएकी छस् त, किन के भयो?
होइन, मेरो कुरा कसले विश्वास गर्ने हो? मलाई भूतै चढेको छ। मैले त पहिल्यै भनेको थिएँ नि यस्तै हुन्छ भनेर, तर मेरो सानो मुखको कुरा कसले सुन्ने?
जानुका, कुरो के भएको प्रष्टसँग भन त।
हो बुहारी, कुरा के हो सबैको अगाडि प्रष्ट भन। नाक काटिने के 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 भन्दैछौ त फेरि? खासमा चाहिँ कुरो के हो?
कस्तो के के जति हुनु नि, मैले हाम्रो नानीको कुरा गरेको। गाउँभरि सिनोको गन्ध फैलिएको जस्तो फैलिएको छ। मेरो कुराको विश्वास कसले गर्ने र?
बुहारी, किन कुरो चपाएर बोलेकी? फेरि के फैल्यो भन्दैछौ? अनि छोरी रमाको कुरा बिचमा ल्याइराखेकी छौ, के भएर मेरी छोरी रमालाई?
कुरो के हो पराष्ट भने कान्छी, के गरी मेरी छोरीले? तिमीहरू दुवै भाउजूले त्यो एउटी नन्दलाई देखिसकेन होइन? कहिले के कहिले के भनेर टोपली रहन्छौ।
हामी एक आपसमा वाद विवाद गरिरहने हो कि वास्तविक कुरो चाहिँ के हो भनेर त्यो पत्ता लगाउनुतिर लाग्ने हो?
कुरो के हो जानुका, यसरी कुरा चपाएर नबोल त।
गाउँभरि हाम्रो नानीको बारेमा पुरै हल्ला छ। बिहान क्याम्पस निस्केकिन्, दिउँसो पनि क्याम्पसमा थिइनन् रे।
बुहारी, के भने कि तिमीले? छोरी रमा त क्याम्पसै जान्छु भनेर गएकी हो। कसले भन्यो तिमीले छोरी क्याम्पसमा छैन भनेर? यस्तो नचाहिँदो कुरा पनि गर्ने हो?
तर बुबा, हाम्री नानी त्यही क्याम्पसमा कोचिङ पढाउने शिक्षकसँगै गइन् रे। गाउँभरि हल्ला छ।
हेर्नुहोस् बुढा, मैले नानीको बारेमा गाई गाई कुरा पहिला नै सुनेको, तर मेरो कुरा कसैले नपत्याउलान् भनेर केही पनि नभनी बसेकी। मलाई यो दिन आउँछ भनेर प्रष्टसँग थाहा थियो। अब गाउँलेको अगाडि कसरी मुख देखाउने हो कुनी बुढा?
चुप लाग तिमीहरू, जे पाए त्यही बोल्दा रहेछन्। एकैछिन ढिला हुँदैमा नाना थरी बोल्नुपर्छ? कतै साथीकोमा गएकी हेली आइहाल्छ नि।
होइन है आमा, अब यहीँ गलबती गरेर बसिरहने हो कि सत्य तथ्य कुरा के हो पत्ता लगाउन जाने हो? हाम्रो बहिनी हाम्रो घरको इज्जत हो, हामी त्यत्तिकै कहाँ छोड्छौँ? गोकुले
त्यही त नि, जानुपर्छ खोज्न त।
ए केटा, तिमीहरू मात्र होइन, म पनि जान्छु। ल हिँड, ल हिँड।
हे भगवान, के चाहिँ भएछ हौ यी तीन बाउ छोरालाई त्यत्तिकै रिसाएर हिँडे।
पख त पख, बाबु छोरा हो, तिमीहरू क्याम्पसतिर गएर बुझ, म यसो गाउँतिर गएर बुझ्छु। त्यसले त जसरी भए पनि पत्ता लगाउनु पर्यो।
हुन्छ बा,
ल त्यहाँ के हुन्छ खबर गर है।
ल ल ल।
ल ल।
दाइ, यो कुरा साँचो हो भने त हाम्रो इज्जत त माटोमै मिल्छ नि। तर हामी आशा गरौँ यो साँचो नहोस्।
हेर भाइ, हावा नचली पात पक्कै पनि हल्लिँदैन। तैपनि बुहारी जानुको लागि चाहिँ यो कुरो कसरी थाहा भयो? केही न केही कुरो पक्कै छ यहाँ। जाउँ। गइची कहाँ के?
त्यस्तो गर्ने जस्तो लागेको थिएन कि भाइ। अब बालाई के जवाफ दिने?
दाइ, सबै कुरा बुझ्दाखेरि रमा गएकै नै हो। त्यो कोचिङ पढाउने मास्टर पनि दिउँसैदेखि छैन रे।
त्यही त, अब कसलाई दोष दिनु के? आफ्नै मान्छे गतिलो नभएपछि अरूलाई के दोष दिनु फेरि? हेर भाइ, हाम्रो गाउँमा यत्रो इज्जत थियो, त्यसले त सबै माटोमा मिलाइ नि। अब बालाई के जवाफ दिनु? जाउँ हिँड।
त्यही त दाइ, माटोमै मिलाएर गयो भने।
छोरा, के रहेछ त कुरो? कुनै पत्ता लाग्यो त? बुढा, तपाईँ छोरी खोज्न जानुभएको होइन? खै त छोरी कहाँ गई मेरी छोरी? तपाईँ छोरी खोज्न जानुभएको होइन? मेरी छोरी खोइ, मलाई छोरी चाहियो। छोरी नल्याइकन फर्केर आउनु भएको छ त। मेरी छोरी खोइ भनेको, मेरी छोरी खोइ, मलाई मेरी छोरी चाहियो।
यो ज्ञान ऋषि रूपमा प्रकट परमात्माको मुख कमलबाट सुनेर ऋषभदेवजीले भक्ति गर्ने दृढताका साथ लागि मन बलियो बनाए।
तँलाई मैले नगर भनेको होइन, जे काम नगर भने त्यही काम गर्छस्।
ऋषभदेवजीले
तँलाई त मैले
ऋषभजीले धाम जान्न चाहे।
अझ होइन भन्छ, अझ होइन भन्छ। तँलाई मैले नगर भन्दा भने जे काम नगर भने त्यही त्यही काम गरेर बस्छस्। तिमीलाई त मैले अझ नमारी छोड्दिनँ।
होइन, काम पाउँदैनौ तिमीले। एउटा भएको छोरीलाई नि खालि किचकिच गरेको छ, कुटेको छ, लखटेको छ।
तिमी बुढाले गर्दा हो यो छोरी कुरकुरिएकी। यति केही गरे पनि बाउको आड लाउन आउँछ। त्यसलाई त मैले अझ
ल त्यहाँ आऊ छोरी।
जेसुकै गर तिमी छोरीलाई।
ओहो, आज त मेरी छोरी कति राम्री भएछ। छोरी,
हजुर
आज बाउ छोरी चिमुसी चिगाना खेलौँ।
हस्,
तिमीलाई आउँछ खेल्न?
मलाई त आउँदैन, हजुरले सिकाउनु न।
ल, हाम्रो पालामा कसरी खेल्थ्यो थाहा छ? हात ल्याउ त, यसरी राख।
कसरी?
अब तिमी मेरो हातमाथि राख। हो, अब चिमुसी चिगाना, मुसीले खायो धान, काट मुसीको कान, तिम्रो बाउ मेरो बाउ माछा मार्न गए, ढुङ्गामा सुकाए, चिलले लग्यो। बुहारी, भित्र गएर एक कङ्कडा चोखो पानी ल्याऊ।
बुढा लिनु चोखो पानी।
यस्तो पिलो।
आजदेखि हामीबाट हाम्रो छोरी सदाको लागि मरी। मेरा तीन सन्तान थिए, आजबाट एक सन्तान मरेर अब दुई सन्तान मात्र बाँकी रहे। तिमीहरू पनि कान खोलेर सुन, आजदेखि त्यसलाई भेट्ने, त्यसको अनुहार हेर्ने र त्यसलाई यो घरमा ल्याउने प्रयास मात्र गर्यो भने पनि मेरो जिउँदो शरीर होइन, मेरो मरेको मुख देख्नेछौ, मरेको मुख। म मर्चुन्जेल जस्तो सुकै अवस्थामा पनि आजदेखि उपरान्त त्यसको अनुहार हेर्ने छैन र मेरो मृत्यु पश्चात पनि यदि तिमीहरूले त्यसलाई बोलायो भने मेरो आत्माले कदापि शान्ति पाउने छैन। म मरेपछि मेरो दाह संस्कारमा त्यसलाई कसैले बोलायो भने मेरो आत्माले कदापि शान्ति पाउने छैन। यो कुरा तिमीहरू सबैले कान खोलेर सुनिराख। आजदेखि तिमीहरू सब घर परिवार साथी राखेर त्यो अभिशाप रमाको नाममा, त्यो अभिशाप रमाको नाममा, त्यो अभिशाप छोरीको नाममा म यो पानी सङ्कल्प गर्दैछु। पानी, मेरो छोरी आजदेखि सदाको लागि मरी।
होइन है बुढी, के रमेर बसिरहेको नि यहाँ? बाहिर जुठा भाँडा यति थुपारेछ जुठेलनामा, घर मान्नु पर्दैन? अकुची भने यहाँ रमेर बसिरहेको छ।
नानीको कारणले गर्दा गाउँमा मुख देखाएर हिँड्न नसक्नु भइसक्यो। सधैँभरि मुख छोपेर हिँड्ने अब हजुरलाई पनि गाउँमा नाना थरी भन्छन्। हाम्रो यत्रो भएको इज्जत सबै माटोमा मिल्यो। यो कुरा मेरो माइतीको बुवाले पनि थाहा पाउनु भएछ।
ला हो र भनेपछि ससुरालीतिर पनि सबैलाई थाहा भइसक्यो है। त्यसले त हाम्रो नाकै काटेर हिँडी नि। अनि साँच्चै बुढी, बुवाले चाहिँ के भन्दै हुनुहुन्थ्यो?
के भन्नु नि, त्यहाँ गनाउने भएर के बस्छौ, बरु यतै आऊ, के व्यवस्था गरौँला, सधैँ सँगै बसेर पनि हुँदैन, त्यत्रो बेइज्जत भइसकेपछि भन्नुहुन्थ्यो।
कुरा त ठिकै हो, तर बुढी यस्तो अवस्थामा बुवा आमा भाइ बुहारीलाई छोडेर कसरी जाने हो?
बेला र मौका यही है बुढो, नानीको कारणले गर्दा मुख देखाएर हिँड्न र बस्न गाह्रो भयो, बरु सहरतिरै गएर बसेर केही इलाम गर्छु भनेर भन्नुहोस् न बुवा आमालाई।
तिम्रो कुरो पनि ठिकै हो बुढी।
अब ससुवा बुवाले पनि उतै बोलाउनु भएको रहेछ। अब यसो चाँजो पाँजो मिलाएर भाइ बुहारीलाई बुवा आमाको जिम्मा लगाएर जानु पर्ला जस्तो छ।
कसरी कुरो मिलाउने हो त्यो हजुरको जिम्मा। अब चाहिँ म यहाँ एकछिन पनि बस्दिनँ। भोलि हामी सबेरै हिँड्नुपर्छ।
ए कति गराउने रहेछ, खालि गनगन गरेछ गनगन गरेछ, अब भन्ने बित्तिकै हुन्छ। कति गाउँ जल्दै मरु, भोलि कुरा गरौँला। ल म गएँ।
बुढी, मैले जो माथि भरोसा गरेको थिएँ आखिर आज उसैबाट ठुलो धोका भयो। हाम्री रमाले यस्तो कदम चाल्ने भनेर 10 मनमा एक मनले पनि सोचेको थिइनँ मैले।
हो नि बुढा, कहिलेकाहीँ नसोचेको कुराहरू भइरहेको हुन्छ। आखिरीमा मैले यो केटासँग विवाह गर्छु भनेर भनिदिएको भए हामीले सबै कुरा बुझेर हाँसी खुसी उसैसँग विवाह गरिदिइहाल्थ्यौँ नि। साह्रै नराम्रो बाटो रहेछ। अब त्यही कुरामा सधैँभरि चिन्ता नलिनु। यसरी चिन्ता लिएर बस्नुभयो भने बुढो शरीर गाह्रो भइहाल्छ नि।
बुढी, कसरी नलिने चिन्ता? त्यत्रो मान सम्मान इज्जत सब खरानी उडे जसरी उडेर गयो। अब कुन मुख देखाएर यो समाजमा हिँडौँ बुढी, कुन मुख देखाएर?
यसो गर्न हुँदैन बुढा। तपाईँ भनेको यो घरको मुली मान्छे, जुन मुली मान्छेले नि लत्तो छोडेपछि छोराबारीले के गर्लान्? तिनीहरूको लागि भए पनि बलियो हुनुपर्छ र धैर्य पनि गर्नुपर्छ। बरु तपाईँलाई चिया खान मन लाग्यो होला, ल हिँड्नुहोस् भित्र, चिया बनाउँछु, चिया खाऊँ।
चिया बनाउँछौ?
चिया बनाउँछु, ल हिँड्नुहोस्।
बुढी, खाना अलिक छिटो बनाऊ है, आज तल्लो गाउँसम्म पुगेर आउनु छ।
बुबा, खाना त पाकिसक्यो, अब दाल र सब्जी मात्र बनाउन बाँकी छ। आमालाई त खोइ के भएको कुन्नी, बिहानदेखि टोलाएर बस्नु भएको छ।
कति सम्झाइसके आमा पिर नगर्नु भनेर। रमाले घर छोडेर गए पनि हामी सबैजना सँगै छौँ त आमा।
हामी सँगै छौँ होइन भाइ, अब म र बुहारी मात्र छौँ भनेर भन्। हामी अब सहर जाँदैछौँ, बरु तैँले आमा बुवाको राम्रो हेरचाह गर्नु।
हो बाबु, अब हामी यो गाउँमा बस्दैनौँ। नानीको कारणले गाउँमा मुख देखाएर हिँड्न नसाध्यै भयो। फेरि सबैजना सँगै बस्नुपर्छ भन्ने पनि त छैन नि।
बाबु, बुहारी, तिमीहरूले के भनेको? एउटा घाउमा खाटा लाग्न नपाउँदै तिमीहरू अर्को घाउ लाउने कुरा गर्छौ। तिमीहरू घर छोडेर जाने कुरा गर्छौ। तिमीहरू त यो घरको जेठो छोरा बुहारी हौ। यो घर हामी बुढाबुढीलाई सम्हालेर बस्नुपर्ने ठाउँमा यस्तो के कुरो गरेको तिमीहरूले?
बुहारी, तिमीले यो के भने कि? तिमीहरू भनेका त यो घरका जेठा छोरा बुहारी झन् दुःख सुख साह्रो गाह्रोमा घर सम्हालेर बसौला भनेको त उल्टै तिमीहरूले घर छोडेर जान खोज्छौ त। के गर्न खोजेका तिमीहरूले?
होइन आमा, हजुरले किन कुरा नबुझ्नु भएको? सन्चो बिसन्चो आदान प्रदान भइहाल्छ, हामी बेला बेलामा आइहाल्छौँ। ल जाउँ, फेरि अहिले बस छुट्ला, फेरि 11 नम्बरको गाडी चढ्नु पर्ला नि।
ल ल, अब कति गलबली गरेर बस्नु, टाढा पुग्नुपर्छ। आमा
ल भाग्यमानी भएछ, यस्तो अवस्थामा घर छोडेर जान त नहुन्थ्यो। के गर्ने, जानै आँट्यौ, जहाँ जान्छौ सुख शान्तिले बसे तिमीहरू।
बुवा भाइ
ल भाग्यमानी भयो।
भाइ पिर नमान्नु, बा आमा बुहारीको राम्रोसँग हेरचाह गर्नु, ख्याल राख्नु, केही पर्यो भने हामीलाई भन्नु, हामी छौँ त है। पिर नमान्नु। ल गयौँ है। भाग्यमानी भयो। बुहारी राम्रोसँग बस है।
जानु त, राम्रोसँग बस्नु।
बिहे नगर्दा मात्रै आफ्ना छोरा हुँदा रहेछन्, बिहे गरेपछि त आफूले जन्माएका छोरा पनि बुहारीका हुँदा रहेछन्। एकछिन मेरो पछ्यौरी नछोड्ने छोरो आज श्रीमतीको धोती समाएर गयो। हे भगवान, यस्ता पनि दिन आउँदा रहेछन्।
भुल त गरेकै हो बुढी, एकपछि अर्को। पहिला छोरी रमाले कुनै जानकारी र सल्लाह बिना नै चटक्क घर छोडेर गई। त्यसपछि ठुलो छोरा बुहारीले छोडेर गए। खै हेर्दै जाउँ जिन्दगीले कहाँ पुर्याउँछ।
आमा बाउलाई एकछिन नछोड्ने छोरो आज हामीलाई चटक्कै बिर्सेर बुहारीलाई लिएर गयो। बुढा, कतै हाम्रो परिवारमा अरू कसैको आँखा त लागेन?
कसैको मनमा कोही पस्न सक्दैन, अरूको मनको कुरा बुझ्न गाह्रो हुन्छ भन्थे, हो रहेछ बुढी।
अब बुढेसकाल लाग्दै गयो, छोराछोरीको सहारा पनि चाहिने बेला भयो। छोराछोरी भने घरै छोडेर गए।
के गर्छौ त बुढी, जे परे पनि आफैले खप्नु पर्दो रहेछ। छाडिदेऊ यो कुरा, बरु रात धेरै छिपिसक्यो, जाउँ हिँड सुत्न। म जाँदै गर्छु, तिमी आगो निभाएर आऊ है।
हस् हुन्छ।
हैट, गर्मी पनि कस्तो बढेको, शरीरले पानी मात्रै माग्छ।
बुढा, हाम्रो परिवारमा आजभोलि के भइरहेको छ? परिवार एकदेखि अर्को छुट्टिँदै गइरहेको छ। पहिला मैया बाटो लाग्नुभयो, अनि दाजु र जेठानी दिदी।
रमा एक दिन जसरी नै अर्का घर जानै पर्ने चेली हो, तर यसरी सल्लाह नै बिना जानु चाहिँ रमाले ठिक गरेन। सल्लाह गरेको भए हामी बुझेर राम्रैसँग खुसी साथ उसलाई पठाउँथ्यौँ। जसरी नै उसलाई पठाउनै पर्ने जात हो।
मैले अगाडिदेखि नै गाई गाई कुरा सुनेको हो मैयाको बारेमा, तर बुढा मुख मात्रै नखोलेको, किनकि मेरो कुरा परिवारको सदस्यले पत्याउनु पर्यो नि। आज आएर मुख देखाउन लायक छोड्नु भएन मैयाले। त्यही भएर जेठाजु र जेठानी हामीबाट टाढा हुनुभएको।
भोबो नगरा, अब हुने हार दैव नटार भन्थे, जे नहुनु भइसक्यो। अब मलाई थाहा थियो मेरो कुरा कसैले सुनेनन् भनेर के फाइदा। ल ल सुतौँ अब, भोलि बिहानै चाँडै नै अफिस जानु छ। अफिसमा नि भोलि नै नयाँ हाकिम आउने रे। अब सबै कर्मचारीहरू कता कता सतालो हुने।
मेरो कुरा आफ्नै बुढाले पत्याउने र सुन्ने होइन, अरूको के कुरा गर्नु?
सुताऊ। कता उता फर्केछु त, यता फर्क न। आमा उठ्नु त आमा, उठ्नु न, उठ्नु एकपटक
किन उठ्नु? ल किन उठ्नु भने
उठ्नु भने के?
के भयो? ल ल ल ल
आमा मलाई आशीर्वाद दिनुहोस्।
कान्छा, त किन यति धेरै खुसी भएको?
आमा मलाई आशीर्वाद दिनुहोस्, आज तपाईँको छोराको भनेको जस्तै भएको छ।
होइन ए कान्छा, के भयो तँलाई? आमालाई त पुरै बोकेर घुमाइछस् त।
मलाई आशीर्वाद दिनुहोस् बुवा।
भाग्यमानी भएस् बाबु।
होइन, त्यस्तो खुसीको कुरा के हो? हामीलाई पनि सुनाउनु न।
यो खुसीको कुरा भन्यो भने त तिमी खुसीले पागल हुन्छौ सानो।
के हो त्यस्तो?
त्यही त बाबु, छिटो भन्न, मलाई कस्तो हतार भइसक्यो यो कुरा सुन्नलाई।
भन्नु आमा, बुवा भनिदिउँ जानु।
भन्न।
यो खुसीको कुरा सुनेर तिमी ढल्न त ढल्दिनौ नि।
भन्नु न छिटो, के हो त्यस्तो?
कति जिस्काउँछस् है लाटक त्यो बुहारीलाई? कुरो के हो छिटो भन् त।
बुवा, हिजोबाट मेरो अफिसमा पद बढुवा भएको छ।
बधाई छ छोरा, तँलाई बधाई छ।
आज मेरो छाती गर्वले चौडा भएको छ। तँलाई बधाई छ छोरो, स्याबास।
म आज धेरै खुसी छु छोरा, तेरो प्रगति भएको सुनेर।
मेरो त पद बढुवा मात्रै होइन, सरुवा पनि भएको छ जानु।
आहा, सर भनेपछि हामी फेरि नयाँ कार्यालय जाने हो अब?
हो त, त्यति मात्रै हो र मेरो तनखा नि बढेको छ, सेवा सुविधा पनि थपिएको छ। अनि अर्को कुरा, मलाई त बस्ने क्वार्टर पनि व्यवस्था गरेको छ रे।
आहा, त्यसो भने हामी कहिले जानुपर्ने हो बुढा?
भोलिदेखि नै हाजिर छ, त्यही भएर आज नाइट बसमा नै हामी जानुपर्छ। बरु जाऊ, लुगाफाटोहरू मिलाउँदै गर।
हस्, म गइहालेँ।
ल।
बाबु छोरा, तेरो प्रगतिले यो मन साह्रै खुसी भयो, तर तेरो सरुवाको कुराले खुसीभन्दा दुखी बेसी बनायो।
तेरो दाइले बाआमालाई हेरविचार गरेस् भनेर तँलाई जिम्मा लिएर गयो, तँ पनि बढुवा भयो सरुवा भयो भनेर बुहारी लिएर उतै बस्ने गरी जान्छु भन्दैछस्। अब झन् बुढेसकालमा एकबाट अर्को गर्दै हामी बुढाबुढीलाई एक्लै पारेर छोडेर जाँदैछौ तिमीहरू। हामी कसको मुख हेरेर बस्ने बाबु, कसको मुख हेरेर बस्ने? हामी त अब बुढेसकाल मरे पनि भयो।
आमा, हामी सधैँको लागि जान लाग्यो हो र? काम विशेषले अफिसले सरह गरेर पो जान लागेको त। त्यही पनि बेला बेलामा छुट्टी भएको बेलामा हामी आइहाल्छौँ नि, किन पिर गर्नुहुन्छ आमा? गर्नुहोस्।
बाबु, अब त हामी पनि बुढा भइसक्यौँ। यसरी सबैले छोडेर जाने हो भने हामी कसको मुख हेरेर बस्नु? बरु मिल्छ भने बुहारीलाई यहीँ छोडेर गए हुँदैन?
हुन त हुन्थ्यो बुवा, नयाँ ठाउँ नयाँ परिवेश, बढुवासँगै जिम्मेवारी पनि थपिन्छ। अफिसमा छिटै गएर ढिलो आउनुपर्ने हुन्छ। त्यही भएर चाँजो पाँजो मिलाउनुको लागि भए पनि जानुकालाई लानै पर्ने हुन्छ। बरु केही समयपछि मिलाएर हजुरहरू दुवैजनालाई उतै बोलाउँला। मिलेन भने म जानुकालाई पठाउँछु। त्यति बेरसम्मको लागि चाहिँ हजुरहरूले पिर नगरिकन बस्नुहोला।
बाबु छोरा, तेरो खुसी नै हाम्रो खुसी हो। तिमीहरू सानो छँदा पनि तिमीहरूको आमा म मिलेर तिमीहरूलाई कुनै कुराबाट वञ्चित गरेनौ र कुनै कुराको अभाव पनि हुन दिएनौ। आज आएर तेरो यत्रो खुसीमा हामी किन तगारो बन्नु? हामी तगारो बन्दैनौ बाबु।
हो बाबु, तिमीहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि हामीलाई सम्झिराख्नु है। हामी तिमीहरूको खुसीको पक्षमा छौँ।
बुढी, यो खुसीको माहौलमा हामीले आँसु झार्नु हुँदैन। जाऊ भित्र गएर टिका मुछेर ल्याऊ, यिनीहरूलाई टिका टाला गरेर बिदा गरिदिउँ।
हस् हुन्छ
बुबा, हजुरले यस्तो के भन्नुभएको? हामीले सधैँको लागि छोडेर जान लागेका होइनौँ। बुबा, खाना समयमै खाने अनि औषधि खान चाहिँ नभुल्नु है।
बुढा, ल लाउनुहोस् टिका। अब जाने नै भएपछि टिका लगाएर बिदा गरिदिनुहोस्, फेरि गाडी छुट्छ।
बाबु छोरा, भगवान सदा तेरो दाहिना हुन्। राम्रोसित मन लगाएर काम गर्नु, बुहारीको राम्रोसित ख्याल गरेस् है। बुहारी यताउति हल्लेर हिँड्दा यसो याद गर ल, टाइममा खाना बनाएर खुवाउनु यसलाई। भयो बाबु, भयो भयो, भाग्यमानी भएस्,
आमा
भयो भयो, भाग्यमानी भएस्। भयो बाबु भयो,
भाग्यमानी भएस् बुहारी।
ल भाग्यमानी भयो।
ल राम्रोसँग बस्नु है बुवा आमा, हामी जान्छौँ।
ल बाबु, ल ल। कान्छो छोरालाई आफूबाट एक दिन पनि टाढा राखेको थिएन, आज हामीबाट टाढा हुँदैछ।
आखिर सोचे जस्तो
कहिले नहुने रहेछ। हामीलाई बुढेसकाल सबैले छोडेर गए, एक्लै बनाए। हामी एक्लै भयौँ बुढा, एक्लै भयौँ।
बाउबाजेले भन्थे, बुढेसकालमा बुढाको सहारा बुढी, बुढीको सहारा बुढा मात्रै हो। साँच्चीकै हो रहेछ बुढी। हाम्रो भाग्यको लेखान्तै त्यस्तो रहेछ। अब के गर्छौ त? होइन बुढी मित्र, तिम्रो म छु, मेरो तिमी छौ।
यो समाचार नि के हेर्नु, एउटै समाचारलाई एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक। कसको कुरा पत्याउने, कसको कुरा नपत्याउने।
बुढा लिनुहोस् पानी।
बस न,
बुढा बल्ल ती बुढाबुढीको चङ्कुलबाट उम्किन पाइयो। तपाईँका दाजुभाउजू आठा पहिले नै हामीलाई जिम्मा लाएर उम्किहाल्नु भयो। उनीहरू अलग भएर कति जमाइसके, हामी चाहिँ हात लागि सुन्ने।
म पनि उम्किन नखोजेको कहाँ हो र, तर मौका मिलेको थिएन। अचानक नयाँ हाकिम आएपछि यसो भन्छन् गरेर मिलाएको नि। यति भएपछि त घर छोड्नु पनि सजिलो भयो, आमा बुवाको पनि मन रह्यो। के कसो जानु। मेरो अफिस जाने टाइम पनि भयो, म अफिसतिर लाग्छु। म भरे छिट्टै आउँछु, तिमी तयारी भएर बस्नु, सामानहरू किन्नु छ।
अनि सुन्नुहोस् त, भरे एक दुई जोड लुगा पनि लिनुपर्छ नि फेरि, मैले भनिदिएको छु।
ए बाबा, यो आइमाईको जातलाई जति कपडा भए पनि नपुग्ने। ल ल हुन्छ, अहिले म लागेँ।
काम त डाँडा माथि पो आइसकेछ नि त। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
गोकर्णजीको घर यही हो?
यही हो हजुर गोकर्णको घर।
कता हुनुहुन्छ त खै गोकर्णजी? गोकर्णजी,
हजुरहरूले सही अनुमान लगाउनु भयो, यो गोकर्णजीकै घर हो। अनि गोकर्ण भनेको मै हो हजुर। अनि हजुरहरूलाई त चिनेन त मैले।
म चक्रपाणी साहुको जेठो छोरो यानि ठुलो काजी। आजभन्दा ठिक 7 वर्ष अगाडि तपाईँले मेरो बुवा हजुरसँग ऋण लिनुभएको रहेछ। तपाईँलाई दिएको भाग नाघिसक्यो, तपाईँले त ऋण तिर्नु भएन। त्यही भएर कि त ऋण उठाउने कि त यो घर खाली गर्ने भनेर आएको हामी। होइन त गोले?
हो मालिक।
ऋण अरे? सायद तपाईँहरू झुक्किनु भएको होला। आजसम्म हामीले कसैसँग ऋण लिएका छैनौँ।
तपाईँ चेठिएर नबोल्नुहोस्। तपाईँ चेठिएर बोल्दैमा सत्य कुरा असत्य हुँदैन। हामी कुनै गलत ठाउँमा आएका छैनौँ, हामी सही ठाउँमा आएका छौँ। हामीलाई कुरा घुमाएर लम्ब्याएर चौडाएर गर्न आउँदैन। सत्य कुरा यो हो कि हामीलाई आज बेलुकासम्म हाम्रो सावा ब्याज चाहिन्छ, या त यो घर खाली गरिदिनुपर्छ। कुरो बुझ्नुभयो नि? कुरो त्यही हो। जाउँ गोले।
हस् मालिक।
बुढा, के हो तिनीहरूले त्यस्तो चाहिँदो नचाहिँदो शब्दहरू बोल्दाखेरि तपाईँ किन एक शब्द बोल्नु भएन? के भनेका तिनीहरूले? को हुन् तिनीहरू? त्यसमाथि फेरि ऋण, पैसा, घर के के बोलेका, के हो कुरो? सबै कुरा भन्नुहोस् मलाई।
हो बुढी, ती साहुहरूले भनेको कुरा सही हो। बाकामा साहु ब्याज तिर्न नसके यो घर नै खाली गर्ने सर्त थियो।
ए भनेपछि हामी घर परिवारलाई कुनै पनि जानकारी नदिकन यो सब गरेका रहेछौ होइन त?
हो बुढी, यो घरको म अभिभावक हुँ। यो परिवारको दायित्व पुरा गर्नु मेरो जिम्मेवारी हो। त्यो दायित्व पुरा गर्न मैले कहिल्यै कन्जुसाइ गरिनँ। जति कन्जुसाइ दुःख बाँड्न गरे। त्यसैले यो कुरा परिवारको कुनै सदस्यलाई भन्न चाहिन, न त तिमीलाई नै।
एकदमै राम्रो गर्नुभयो। आफू त पार्टीको बास हुनुभयो हुनुभयो, मलाई पनि पार्टीको बास बनाउनु भयो। हे भगवान, यो सब सुन्नुभन्दा अगाडि मलाई भगवानले माथि किन लानु भएन? मेरो परान किन गएन?
मेरो यो बाध्यता थियो। तैँले त केही बुझ्नु बुढी।
बुझ्नु छैन मलाई तिम्रो कुरा। घर खेत राखेर त्यत्रो विधि पैसा कहाँ लग्यौ, के गर्यौ, त्यसको हिसाब किताब चाहियो मलाई।
ए हिसाब किताब चाहियो होइन तँलाई? सुन्न सक्ने शक्ति छ? सुन्न सक्ने शक्ति छ भने सुन, म तँलाई सबै हिसाब किताब भन्छु।
एउटा छोरी दुईटा छोरालाई मैले कहिले दुःखको महसुस हुन दिइनँ। तिनीहरूले जहाँ भन्छन् जे भन्छन् त्यो सब पुरा गर्नु मेरो दायित्व थियो। म आफै जलेर भए पनि तिनीहरूलाई उज्यालो प्रकाश छर्ने चाहनाले मलाई हरेक समस्याको छाया परे पनि त्यो समस्याको छायाले तिनीहरूलाई नछेकोस् भन्ने चाहन्थे। गाउँ घर छर छिमेक समयअनुसार चल्नु नै थियो। त्यति बेला कसको कमाइ थियो भन त? अलिकति कमाइ भएको जेठोले दुई पैसा देखाउने थिएन। कान्छोले जागिर खाएको भर्खर 6 महिना भइथ्यो। तिनीहरूको बिहेवारी घर व्यवहार सबै म एक्लो बुढोले धान्नु पर्थ्यो। त्यो कुरा तिमीले कहिले बुझ्यौ?
ए भनेपछि यसो उसो गरौँ मलाई नै दोष? कुन चाहिँ नहर मौलीको लागि सबै सम्पत्ति उडाएर सक्यौ, अझ आएर मलाई पार्टीको बास बनाएर छाड्यौ होइन त?
बुढी, न मैले कुनै नखरमाउली खेलाएँ, न मैले मोज मस्ती जाँड रक्सी खाएर सम्पत्ति उडाएँ। तिनीहरूका हरेक इच्छा आकाङ्क्षा पुर्याउँदा पुर्याउँदै ती सब गर्ने समय नै कहाँ पाएँ र मैले? मैले त आफ्ना परिवारलाई कुनै दुःख नहोस्, छोराहरू छन्, पछि छोराहरूले कमाउलान् तिर्लान् भनेर ऋण लिएँ। सबै व्यवहार मिलाउँदै गएँ, तर कुनै छोराबाट केही सहयोग मिलेन। म के गरौँ, म के गरौँ बुढी, तै भन त, तै भन त।
गर्नु गरिहाल्यौ नि, अब के गरौँ भनेर अहिले मसँग सोध्न लाज शर्म लाग्दैन तिमीलाई? तर म तिमीसँग पार्टीको बास हुन चाहन्न। तिमीलाई मैले यो घरमा एक्लै छोडेर अहिले माइत जान्छु, कुरा बुझ्यौ?
10वटा भात सात पकाएर बस्दिनँ तिम्रो घरमा। कुरा बुझ्यौ?
हे भगवान, मसित तैँले यो कुन जुनीको पापको सजाय दिँदैछस्? मलाई कुन जुनीको पापको सजाय दिँदैछस्? यो जुनीमा त मैले जानेर कुनै पाप गरे जस्तो लाग्दैन मलाई। यही घर परिवार छोरा बुहारी भनेर मैले आफ्नो जिन्दगी सके, तर आज यही छोरा बुहारीले मलाई एक्लो बनाएर पहिला जेठो छोरा बुहारी निस्के, त्यसपछि कान्छो छोरा बुहारी निस्के। हुँदा हुँदा आज मलाई हरेक दुःख सुखमा साथ दिन्छु भनेकी मेरी बुढीले मलाई छोडेर जाने कुरा गर्दैछ।
ल अब तिमीलाई यो पिँढीमा बसेर जति रुन मन लाग्छ ढोक्को पुऱ्याएर रौ, तर म तिम्रो घरमा एकछिन पनि बस्दिनँ। यो घर जग्गा राखेर जसलाई पसेका थियौ त्यसैसँग जाऊ।
मालती, यो उमेरमा आएर तिमी पनि यसो भन्दैछौ, तिमीले पनि मलाई नबुझे मलाई कसले बुझ्छ? यो उमेरमा तैँले मलाई छोडेर तँ माइत जाँदा यो सारा गाउँ समाजले के भन्छ? तैँले सोचेकी छस् मेरो इज्जत कहाँ जाला?
ओहो, खुब इज्जत। तिम्रो इज्जत नै कहाँ छ र? इज्जत भइदिएको भए आज यसरी एक्लै बस्नु पर्थ्यो? खुब इज्जतको कुरा गर्ने। अब म यहाँ तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दै बस्दिनँ।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्थे, छोरा बुहारीले त छोडेर गए गए, अब मलाई तँ पनि छोडेर जाँदैछस्। त त मेरो दुःख सुखको साथी, तैँले त मलाई बुझिनस् भने छोरा बुहारीले के बुझ्नु? खै सम्पत्ति नहुँदा श्रीमती चिनिन्छ भन्ने उखान थियो, आज तैँले त्यो उखानलाई सत्यमा परिणत गरिस् है। आखिर यही घर परिवारलाई कुनै दुःख नहोस् भनेर ऋण लिएको हो मैले।
बाबा, धेरै सफाइ दिइराख्नु पर्दैन तिमीले मलाई। म तिमीसँग पार्टीमा बस्न सक्दिनँ। अझै पनि मेरा माइतीसँग म एउटी छोरीलाई सुखसँग पाल्ने पाखुरीमा दम छ। अब बसिराख तिमी यही फाइल लिएर एक्लै।
मालती, तिमीले पनि मलाई नबुझे कसले बुझ्छ?
मालती, कुनै जानकारी बिना नै त्यो रमाले घर परिवार छोडेदेखि मलाई ठुलो दशा लाग्यो। त्यो हिँडेको बेइज्जत खप्न नसकेर जेठो छोरा बुहारी घरबाट निस्किए। त्यसपछि कान्छो छोरा बुहारी घरबाट निस्के। हुँदा हुँदा अग्निको सात फेरो लाएर भगवान साथी राखेर बिहे गरेर ल्याएको बुढीले सुद्धा आज मलाई छोडेर गए। त्यो कुलङ्गानी यो घर छोडेर हिँडेदेखि मलाई ठुलो दशा लाग्यो।
अलक्षिणी त त्यो रमा पो रहेछ, रमा। त्यसलाई म जिन्दगीभर माफी गर्ने छैन। त्यसले यो जुनी त के सात जुनी सुख नपाओस्, यो मेरो त्यसलाई